म ओछ्यानमा पल्टिरहेकी थिएँ अस्पतालको। आँखाभरि आँसु थियो। श्रीमान आएर सोधे, किन, के भयो, किन रोइरहेको? उनलाई पनि थाहा थियो कारण, तैपनि सोधे। लगभग 48 घण्टा भएको थियो जब हामीले थाहा पाएका थियौँ मेरो स्तनमा यस्तो एउटा गाँठो आएर बसेको रहेछ र त्यो मेरो यस्तरी फैलिएछ कि अब लगभग त्यो दिमागमा पनि मस्तिष्कमा पनि पुग्न सक्थ्यो। त्यस्तो अवस्थामा मेरो शरीर पुगिसकेछ। हामी दुवैजना 32 वर्षका, तीनजना साना केटाकेटी। श्रीमानले मलाई आफ्नो अँगालोमा बाँधे। हाम्रा परिवार आफन्तहरू यस्तोसँग हाम्रो साथ दिन आए। हामी निकै नै खुसी महसुस गरिरहेका थियौँ। जब मलाई क्यान्सर भएको कुरा थाहा भयो, मेरा श्रीमानले पनि आफ्नो आँखाबाट आँसु छल्किनबाट रोक्न सकेनन्। उनले मलाई अँगालोमा हाल्दै भने, किन किन हामीलाई यति धेरै पीडा भएको होला? किन हामीलाई यस्तो सजाय पाएको होला? हामीले के गल्ती गर्यौँ होला र हामीले? त्यस्तो भनिराख्दाखेरि म झन् भक्कानिएँ। केही समयपछि अपरेसन भयो। अपरेसन भइसकेपछि म आफ्नो बेडमा पल्टिरहेकी थिएँ र जब ऐनामा हेरेँ आफूलाई, छेउको ऐनामा, डर लाग्यो एकैछिन त आफूलाई। मेरो शरीर पुरै सुन्निएको थियो। औषधिले गर्दा हो कि केले गर्दा हो, घाँटी पनि बेसमारी दुखिरहेको थियो। एउटा स्तन नै थिएन। मेरो लामो घुङ्गुरो कपाल कति मैला देखिएको थियो। मेरो रूपै कस्तो बिग्रिएको थियो। जति पनि मान्छेहरू मलाई भेट्न आए तिनीहरूले मेरो कस्तो रूप देखे, हरे फोहोरी रूप देखे, सुन्निएको, मेकअप नभएको, फोहोरी कपाल, ग्रे कलरको गाउन लगाएको एक महिला। म कसरी पत्याउन सक्छु त्यो महिला म नै हो भनेर। मेरो श्रीमान छेउमा आए, तकियाको छेउमा बसे र मलाई सुमसुम्याए। मैले उनलाई भने, यो मेरो कस्तो रूप हो, के भयो मलाई? मेरो कपाल, मेरो गाला, मेरो शरीर, मेरो अङ्ग अङ्ग किन यस्तो भएको? मैले बेसमारी चित्त दुखाएँ। श्रीमान उठेर गए। केही समयपछि उनी फर्किएर आए। हातमा त दुईटा बोतल रहेछ, सानो, एउटा स्याम्पूको एउटा कन्डिसनरको। उनले बिस्तारै मलाई बेडबाट उठाए र छेउमा एउटा मेच राखेर हल्कासँगले बस्न लगाए। यस्तो बिस्तारै गरे उनले, मेरो छेउमा त स्लाइन पानी पनि हालिएको थियो। त्यो बट्टासँगै उनले उठाएर यति बिस्तारै, मलाई कहीँ पीडा हुन्छ कि भनेर यति बिस्तारै छेउको मेचमा मलाई बसाले। उनी पनि बसे र त्यसपछि उनको काखमा मेरो शिर राख्न लगाए र थोरै थोरै पानी हालेर कपालमा स्याम्पू गरिदिए, कन्डिसनर लगाइदिए। यसरी गरेका थिए, यति जेन्टल भएर मेरो कुनै पनि टाकालाई असर नगरोस् भनेर। मेरो श्रीमानले आजसम्म कहिले पनि मेरो कपाल ब्लो ड्राई गरिदिएको मलाई याद छैन। उनले ब्लो ड्रायर निकाले, मेरो कपाल सुकाइदिए। मलाई हाँस पनि उठ्यो। विगत 5 वर्षमा उनले मलाई मेरो कपाल मैले मिलाएको मात्रै हेरेका थिए, तर पहिलोपल्ट उनले त्यसरी मेरो कपाल राम्रो बनाइदिएका थिए। उनी यस्तो गर्दै थिए मानव उनी कुनै ब्युटी स्कुलका स्टुडेन्ट हुन्। उनले त्यसपछि मेरो घाउलाई डिस्टर्ब नहुने गरेर मेरो पाखुरा, मेरो घाँटी पनि सफा गरिदिए अनि मिठो बास्ना आउने बडी लोसन पनि लगाइदिए। त्यसपछि मेकअप ब्याग खोले अनि क्रिम लगाइदिए अनुहारमा, विशेष गरेर मस्कारा जसरी लगाइदिए, बेसमारी हाँस उठ्यो। गालामा लाली लगाइदिए अनि त्यसपछि लास्टमा दुईटा लिपस्टिक निकाले र सोधे, रेड कि पिङ्क? मैले एउटा छाने। उनले मेरो ओठमा यसरी लिपस्टिक लगाइदिए मानव कुनै कलाकारले आफ्नो क्यानभसमा पेन्टिङ गरिरहेको छ। त्यसपछि मलाई म फेरि मान्छे भयो जस्तो लाग्यो। अलिकता सुन्निएको थिएँ तर मिठो बास्ना आइरहेको थिएँ। कपाल पनि चिप्लो सिल्की थियो अनि सफा भयो जस्तो लाग्यो। बल्ल आफूलाई आफू हो जस्तो लाग्यो। श्रीमानले सोधे, अब कस्तो लाग्यो तिमीलाई? म फेरि रुन थालेँ, तर उनले भने, नो बेबी, तिमीले मैले यस्तो मेहनतसँग गरेको मेकअप बिगार्छौ। मलाई बिस्मारी हाँस उठ्यो। त्यो बेला साँच्चीकै हाम्रो जीवनको सबैभन्दा कठिन घडी थियो। त्यो बेलामा मलाई अब लगभग 40% चान्स छ अब 5 वर्ष बाँच्नको लागि भनेर भनिएको थियो। आजभन्दा 7 वर्ष अगाडिको कुरा हो त्यो। अहिले सम्झेर हाँसो लाग्छ। जे होस्, भगवानको कृपाले मेरो एकदमै असल श्रीमानको साथले हामी अब हाम्रो 19औं एनिभर्सरी मनाउँदैछौँ यही वर्ष। हाम्रा छोराछोरी पनि ठुला भइसके। यसरी मलाई साथ दिए त्यस्तो कठिन पलमा। त्यही साथले गर्दा मैले मेरा छोराछोरीहरू हुर्किएको देख्न सकेको छु। मेरो स्वास्थ्य, मेरो भविष्य सबै अनुभव गर्न सकेको छु। त्यो दिनको त्यो उनको त्यो जुन काम उनले गरे, जुन उनले मलाई प्रेमपूर्वक त्यसरी सफा गरिदिए, स्याम्पू गरिदिए, चिटिक्क पारिदिए, हो त्यो पलले नै वास्तवमै मलाई यति सन्चो बनाएको हो। त्यसैले वान एक्ट अफ काइन्डनेस हामीलाई सानो जस्तो लाग्छ आफूले गर्ने राम्रो काम, तर त्यही सानो कामले जिन्दगीमा कति ठुलो फरक पार्छ मैले आफैले भोगेको छु। साँच्चै यो माया भन्ने चिज, आहा।